दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम सौराई सुदुरकी लेबरे म तमरी सुदूरपश्चिमकी चेली कार्यक्रम सञ्चालिका निर्मला खडायत तम्रा सामु आइसकेछु। यही कार्यक्रम सौराई सुदुरकीमी हम सुदुरपश्चिमका कला र संस्कृतिका बारेमा कुरडी अद्दौं। सुदुरपश्चिमका अग्रज जो कलाकार छन् तिनसँग कुरडी अद्दौं। यहाँको खानपान र रहन सहनका बारेमा हम कुरडी अद्दौं। र आज हमसित यही सौराई सुदुरकी कार्यक्रममा अतिथिका रूपमा छन् लोक तथा देउडा गायक दिपेन्द्र दहाल। एक समय उनका गीतहरू सुदुरपश्चिमका प्रत्येक जिल्ला जिल्लामा घन्किन्थ्या। खप्तडकी रानीचरी, बुलबुले, परदेशीको रैबार लगायत बहुत देउडा ठाडी भाका उनका हामीले सुनेका छौँ। र आज हम उनसित सुदुरपश्चिमको कला र संस्कृतिका बारेमा थप कुरडी अद्दौं। आजका कार्यक्रममा हम उनलाई स्वागत गर्दौं। स्वागत छ सर हजुरलाई कार्यक्रम सौराई सुदुरकी।
हजुर, धन्यवाद।
आराम छ?
निकै छ।
अचेल कसरी बित्दा छ सर जिन्दगी?
अब सानोतिनो व्यवसाय छ, यसो त व्यवसाय गरेर बसिएको छु।
हजुर, के व्यवसाय गर्दा छ त्यहाँ ज्ञान देखिन्छ?
नानो के अरे बिजुलीको पसल भनौँ कि यो मोबाइलको पसल भनौँ, मोबाइलको पसल राखेर बसिएको छ पहाडमा, त्यसरी दिन गुजारा छ।
हजुर, पहाड घर कै ठाउँ हो सर?
पहाड मेरो डोटी जिल्ला पहिले बाबाकालिका स्थान गाउँ विकास समिति हो।
हजुर,
अब हाल अहिले आदर्श गाउँपालिका।
पहिलेका जमानामै भनौँ न हजुरका बेला पहाडतिर तराईतिर जसले बस्नुहुन्थ्यो हाम्रा पहाडी मान्छे सब देउडा बहुत सुणन्थे।
हजुर
देउडाको लोकप्रियतालाई बहुत थियो उही बेला क्या।
हजुर।
उही बेला देउडा लोकप्रियता अहिलेको देउडा लोकप्रियतामा के फरक पाउँछौ त?
अब त्यो कसो हो भने
हजुर
पहिले पहिले कलाकारलाई कमाइ थियो।
हजुर
टेप रेकर्ड, गाउँघरतिर टेप रेकर्ड हुन्छ नि, टेप रेकर्ड हुन्थ्यो, क्यासेट निकाल्दा थिए।
हजुर हजुर हजुर
अब सुदूरपश्चिमले कलाकारहरू आउनमा गिन्न थिए पहिले। एकैजनाको क्यासेट किन्नु परेर अब सबै जति भेराइटी निकालेको थियो सबै क्यासेट किनन्थे। अनि अर्को कुरा के थियो भने चाहिँ पहिले एउटा वास्तविक पनि थियो, आफ्नो संस्कारभित्र पनि थियो, गाउँतिर पनि अलि चासोको विषय हुन्थ्यो। कोही कलाकार गयो भने गाउँतिर टाढाबाट पारे कलाकार आयो भने त्यो पहिले घेरन्थे क्या, त्यसरी घेर्दा थिए, त्यति माया दिन्थे, गीतहरू धेरै सुन्न थिए।
हजुर
जताततै टेप बजेको हुन्थ्यो, टेप रेकर्ड लाहुरे तमाम आएर एउटै जसै गाडीमै पनि एउटै बसमा धनगढीबाट लाहुरे गयो भने हातौडो टेप नभएको खालि कोही नै हुन्थ्यो।
हजुर
आफ्ना आफ्ना क्यासेट भयो, त्यो बसमा बर्षाखिलो काल हुन्थ्यो अन्य के अरे यात्रुहरूलाई त्यसो थियो।
हजुर। त देउडा गीत सुन्न लागिले मान्छे बसन्थे।
देउडा गीत लाहुरेले अब भर्खर आउने भए टेप रेकर्ड किन्ने भए, एक एक झोला क्यासेट लिएर गाउँमा पनि तति रमाइलो, जताततै अब बसिन्थ्यो होइन।
हजुर हजुर
मान्छेले चासो पनि राखेका पुराना बुढापाकाहरूले, महिलाहरूले, बालबच्चाहरूले त्यति चासो राखिन्थे। तर अहिले यो संसारको माध्यममा वृद्धि भएको भन्ने कि अब के भन्ने, परिवर्तन त अब आउनै पर्छ, नआएर हुँदैन होइन।
हजुर
तर अलिकति कता कता बाटो बिराएको जसो परिवर्तन आइगयो क्या। अलि संस्कार त भोला हामीलाई चाहिन्छ नै, संस्कार बिना त अब मान्छे अधुरो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर
र अलिकति संस्कारभन्दा बाहिर छन्। अब नराम्रा गीत त कसैका छैनन्, नराम्रा कलाकार कोही पनि छैनन्। र अलि मैले भन्न खोजेको के हो भने अलि आफ्नो संस्कारभित्र पस्ने खालको गीत भइदिएले निको हुने थियो। हामी त अब गीत सुन्न, अब हाम्रो मेला पाखा जाँदा मान्छे सबै जमघट भएर गीत सुन्नुहुन्थ्यो, दुईजना टेप राखिन्थे। अहिले त हात हातमा मोबाइल छ नि, उहिले त टेप हुन्थ्यो, दुईजना टेप राखे मजाले बसेर सुन्न थिए, कोही कलाकारको गीत कसो, कोहीको कसो, मान्छे त्यहीको चाहिँ अलि कसले कसो शब्द गायो भन्ने हुन्थ्यो।
हजुर हजुर हजुर
अब अहिले के छ भनेपछि अलिकति हाम्रा परिवारभित्र दाजुभाइ दिदी बहिनी इष्टमित्रका गीतलाई पछिबाट पनि नसुन्न जस्ता गीत लगाएका छन् क्या होइन।
हजुर
अब त्यो नराम्रो त म भन्दैन होइन, र अलिकति त्यसलाई सभ्य पाराले निकाले भएपछि निको हुन्थ्यो कि जस्तो लाग्छ।
हजुर
अब फरक त तसै हो। पहिले अब जसै भन्न नि हाम्रो अब उमेरले पनि अब बढी भइगयो, अहिले नयाँ नयाँ कलाकारहरू आउन छन्।
हजुर
अब पुराना गीत होइन, हामीले गाएका गीतलाई पुराना भन्न, अझै हामीले गीत गाए भने पुराना गीत भनेर नयाँ त उसिटाउने खालको गाउनु पऱ्यो, हल्लाउने खालको गाएपछि।
हजुर। अहिले त लगभग प्रत्येक साल गीत आउना छन्, नयाँ नयाँ गीतले आउना छन् भैया।
हजुर हजुर।
सुरुमै तमले क्यासेट रेकर्ड गरौँ कति सालमा कहाँ जाएर रेकर्ड गरे भए?
यो 2052 सालमा म काठमाडौँ आफ्ना कामले गएको थिएँ।
हजुर।
एक दिन कसो भयो भने पुसको महिना थियो, काठमाडौँ कालिका स्थानमा डोट्याली समाजको कार्यक्रम छ भन्ने सुनेको थिएँ मैले।
हजुर।
अनि त्यहाँ गएँ म। त्यहाँ गएपछि अब केही व्यक्तिहरूलाई मलाई गीत गाउँछ भन्ने थाहा थियो।
हजुर।
दिपेन्द्र दाहालले गीत गाउँछ, सिलगढी क्याम्पस पढ्दाखेरि क्याम्पसबाट गीत गाइरहन्थेँ म।
ए क्याम्पसमै गाउँज्या गाउँमै गाउँज्या सुन्या होला।
औसत त पहिले बचपनामा स्कुलमा गाउँघरमा गीत गाइ नै रहन्थेँ।
हजुर हजुर।
गोठाला जाँदाखेरि पनि म गीत गाइ नै रहन्थेँ, त्यत्तिकै बसे पनि गीत गाइरहन्थेँ। कहिले मेरा बारी आउँथे, यो क्या त लाग्छ 24 घन्टा कति गीत गाउँछ भनेर भन्नुहुन्थ्यो।
हजुर।
तसै पनि मनमा नै गाइराख्ने, बाटोबाट हिट्टै गाइराख्ने त्यसो गरन्थे।
हजुर।
अनि तै दिन के भन्यो भने अब यो भर्खरै मन्त्री हुनुभएको वीरबहादुर बलाइज्यू, आवास तथा भौतिक मन्त्री, उहाँलाई थाहा थियो।
हजुर।
अब उहाँ बोल्ने क्रममा आएको थियो उनको, उनले अब प्रतिभाको कुरा पनि अरे संस्कारको कुरा अरे चाहिँ हाम्रो बिचमा एक यसो मान्छे छ भनेर मेरो नाम लिए। लिएपछि टोटली समाजको बिचमा गएर मलाई गीत गाउन लायो, त्यो मेरै प्यारा डोटी जिल्ला भन्ने।
हजुर।
अनि त्यहाँ प्रसङ्ग के आयो भने तेरो स्वर निको छ, त्यो क्यासेट निकालेको छ भने मैले निकाले आएको छैन भने भर्खर काठमाडौँ गएको अब लजानु पर्नु, अब त्यति सबै चाल भाकालाई थाहा नै, काँचै उमेरको भनौँ न।
हजुर।
अनि पछाडिबाट एकजना हाम्रा त्यहाँ डोटीका रामचन्द्र भट्टज्यू, उहाँ अहिले हुनुहुन्न, क्यासेट त निकाल्ने त्यो उही बिचरा खले न त्यो त नै कहाँ निकालो यसरी भनेपछि अनि डोट्याली समाजका अध्यक्ष श्रीमान श्रेष्ठ अनि अरू प्रतिनिधि कैलाश श्रेष्ठ यावत गरेर त्यहाँभित्र सम्मिलित व्यक्तिहरूले हाम दिन्छु त निकाल्ने क्यासेट हुन्थ्यो, मेरै प्यारा डोटी जिल्ला जो मैले गीत भए आउनु प्रभावित भइकन कति लाग्छ क्यासेट भने मैले सोचे हिसाब लागला 12-15 हजार लागला भने ल त क्यासेटको तयारी गर भने स्टुडियो खोज्दै गयो, झरना गयो। अब चिनिएको थियो एकजना साथी, उहाँ जाउने, उहाँ गएर मैले तुरन्तै त्यो गीतहरू रेकर्ड गरेँ।
हजुर।
अनि अर्को कुरा के थियो भने हो एकजना अहिले उहाँ पनि हुनुहुन्न, टेकबहादुर पातलेजी, मेरो साह्रै मिल्ने साथी, त्यतिखेर डोटी दिपाली एयरपोर्टमा इन्चार्ज हुनुहुन्थ्यो।
हजुर।
विगत 1-2-3 वर्ष अगाडि त्यहाँ कालीकोट हो कि जुम्लामा चाहिँ हेलिकप्टरबाट खसेर बित्नुभयो उहाँ, त्यस एक्सिडेन्टमा त्यतिखेर बाढी आएको बेला।
ए हजुर।
उनले विशेष जोड गरेर त्यहाँ सँगै थियो उहाँमा, ए बाबु आज मलाई लेखिदिउँ लागि गीत हिटा केलाई धर पराउन भने मेरा प्यारा डोटी जिल्ला लेख्न पनि उन टेकबहादुर पातलेजीको ठुलो सहयोग हो।
हजुर।
अनि दोस्रो दिन गयौँ, उनले कहाँ खोज्यौँ, चल्दा फिर्दा मान्छे काठमाडौँ नपढ्ने पढेका, गएर ल हिट भए मलाई जान भनेर झर्ना स्टुडियोमा गयो। गएपछि मलाई त कसो कसो लाग्यो, त स्टुडियोमा गएर त्यो मेसिन देखेँ कसा कसा नाम नौलो संसारमा आयो कि भन्ने जसो लाग्यो।
हजुर।
अनि त्यहाँ बाजागाजा बजाए यताउता खासै अनुभव पनि नै, 2-4 दिन मेहनत गरेर त्यो क्यासेट निकालेपछि अनि बजाएर कति छडाइ त्यो क्यासेट निकाल्लो रे, म पनि सुन्नु सबैलाई दिन पाउँदा मलाई कौतूहल थियो, त्यो क्यासेट पनि निकाल्यो बजारमा दिइसकेपछि अनि घर गएँ।
हजुर। हजुर।
घरबाट अनि प्रतिक्रिया सबै ठाउँबाट राम्रो पाएँ मैले, राम्रो पाएँ, ए ठिकै रहेछ त भन्ने जस्तो त्यसै उसबाट म स्थापित भएँ।
हजुर।
त्यसरी निकाल्यो। त्यो सुरुवातीको कुरा हो मेरो।
हजुर।
त्यतिखेर कठिन पनि थियो, अहिले जस्तो सजिलो नै थियो, कहाँ स्टुडियो थियो के कसो भन्ने कुराहरू थियो होइन।
हजुर।
तर त्यो कठिन अवस्थामा पनि मेरो रहर नै हो म कलाकार बन्ला भन्ने, र अचानक चाहिँ यो क्षेत्रमा आउनु पर्यो। अहिले अब ठिकै भयो, सबैले माया दिइरहेको छ, निकै भयो जस्तो लाग्छ मलाई।
मेरै प्यारा डोटी हजुरको पहिलो एल्बम देखा मेरै प्यारा डोटी जब रेकर्ड भयो, रेकर्ड भइसक्या बहुत श्रोताले मन परायो।
हजुर, मेरा हजुर हजुर हजुर
तै गीत क्यासेट बठे सुदुरपश्चिमका लगभग नसुन्या कोहीलै नहोला, तम्रा मुखबठे लाइभ यसरी प्रत्यक्ष रूपमा सुन्न पाया बहुत कम छन्।
हजुर
आज हम तै गीत लाइभ सुन्न चाहन्छौँ।
हुन्छ हुन्छ। पूर्वमा न्याउलीको डाँडो सेती कर्णालीका किल्ला, पश्चिम सेरी खोला कठै मेरै प्यारा डोटी जिल्ला। उत्तर खप्तडको लेगा सेती कर्णालीका किल्ला, नबिर्सनु होला कठै मेरै प्यारा डोटी जिल्ला। दक्षिण तेलेको लेगा सेती कर्णालीका किल्ला, गुराउँसी फुलेको कठै मेरै प्यारा डोटी जिल्ला। बीचमा दिपाइल गढी सेती कर्णालीका किल्ला, क्या राम्रो खुलेको काठै मेरै प्यारा डोटी जिल्ला, क्या राम्रो खुलेको काठै मेरै प्यारा डोटी जिल्ला। यो गीत मैले डोटीका विशेष गरी भौगोलिक वातावरणलाई समेटेर बनाएको गीत हो। र अब हुन त धेरै जसो ठाउँ त नै आयो, तैपनि मुख्य मुख्य ठाउँलाई समेटेर बनाएको गीत।
हजुर। डोटीको सेरोफेरो, डोटी सँगसँगै लगभग सुदुरपश्चिमकै सेरोफेरोलाई तै गीतमा तमले समेट्या, त्यही भए हुनाले सुदुरपश्चिमका सबै श्रोताले तै गीत मन पराएको।
हजुर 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 हजुर
अब यो गीत रेकर्ड गरिसक्या, जब गीत बजारमै आयो बहुत खुसी लाग्यो होला क्या।
हजुर। त्यो त अब उही बेला कसो पो थियो, भर्खरकै त भर्खरकै भए होइन, आफै आफैलाई कि अर्कै लागिरहन्थ्यो मान्छे, एकातिर त मान्छे देखेपछि लाज लाग्न्थ्यो।
हजुर।
अब धेरै पारे ल यो कलाकार हो क्या, पारे गीत गाउँछ यिनले भन्ने भएको, यसलाई गीत गाउन लाखालो भने हिटातै ल भन्ने। अब त्यसै मान्छे झिक्कैदेखि नै लाज लाग्न्थ्यो, उसरी आफू आफै चाहिँ अलि मन्त्रमुग्धै भइहाल्थ्यो।
हजुर। अचेल त महोत्सव, मेला महोत्सव, विभिन्न चाडपर्व मिलै मेला लगाउन हान्थे, त्यहाँ गायिकालाई बोलायो भने क्या रुपियाँ तिरबरे कोही गाउँ लगाउन हान्थे क्या।
हजुर
पहिले त जहाँ भेट्यो ताइकी गाउँ लगाउँथे कसो हुन्थ्यो कि पहिलेले रुपियाँ दिन्थे गायक?
त्यसो थियो नै तम्ले अब यो निकै कुरा निकाल्या केलाई भने विगतमा सुदुरपश्चिममा महोत्सव नै हुन्थ्यो होइन।
हजुर हजुर
अब काहीँ केही कार्यक्रम भयो भने तसै उभ्याउने गाउने गरन्थे, पैसा अब पैसा त्यो कुनै आइडियै नै होइन, थाहै नै यसरी गीत गाले पैसा माग्दो हो भन्ने अथवा उनलाई दिनेलाई पनि दिने हो भन्ने त्यसो केही थाहा नै।
हजुर हजुर
अब हाम्रो कहाँ सल्लाह लिन आउने हाम्रो महोत्सव सफल अर्धिय हजुर भनेर हाम फ्री गाउने यिनको महोत्सव सफल सुरुवातमा के।
हजुर हजुर
पूर्वका कोही आयो भने उनलाई चाहिँ ठुलो मान मर्यादा, उनलाई रुपियाँले किनेर ल्याउने, हामीलाई के भने आफ्नै ठाउँ हो क्या भन्ने, ल ठिक छ हाम्रो ठाउँ भन्ने चित्त बुझाउने।
हजुर हजुर।
जब यिनका सुरुवात भयो, अब यिनले व्यापारिक उसमा लैगए यसलाई नाना नानो तिनले नानो नानो अलिअलि झिक्क त नै पाउन नानो पनि।
अहिले स्टेजमा सुदुरपश्चिमका कलाकारहरूलाई पाउन थाल्यो,
अब हाम्रा बेला त हामी फ्री सेवा गरे मान्छे, हामीलाई को गर्ने अहिले होइन, हो हो फ्री।
जहीँ भेट्यो वहीँ फ्रीमा गाइदियो भने क्या।
त्यसले गर्दाखेरि हाम्रो सुझाव दिन खोजिया, यिनलाई सुझाव नचाहिने तसो हो। उयो के अरे घर आँगन के पो मेरो आफ्नो मनपरी अर्काके भनाइ हो कि हाम्रो माटो हाम्रो ठाउँ हाम्रो लगानी, अरू आएर कहाँ ताउँको खेलेर जाने भयो, अब लगेर पनि जाने भयो, उनीहरू ठाउँ खड्कान जसा तसै।
हजुर। अच्याल गीत रेकर्ड गर्दा हामीले क्या थोक्काइलै मान्छेले एक दुई ठाउँ गाइदियो भने क्या यसरी उन गीत रेकर्डहरू त गइदिएर हामीले क्या आवाज भएले नभएले अहिले त प्रविधिको जमाना छ क्या, प्रविधिबाट मिठो बना हाल्लान् आवाज, उन कलाकार भएर आफूलाई चिनाउन र ठाउँ ठाउँ गएर मेला महोत्सवमा पैसा लिएर आफ्नो जीवन पनि चलाउन।
हजुर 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 हजुर।
तर जो हजुरले भने जसरी कुहिनो जोड गरे रात रातभरि जो दोहोरी लागु गरे जित्ता हान्दै क्या, तँलाई के भन्नु पर्यो? तँलाई कलाकार भन्न सकिन्छ कि सकिँदैन?
ती देउडिया हुन्, खास कलाकार हुन्, हम त कोठे कलाकार हौँ।
हजुर
अन्यथा मैले भने नि अप्ठ्यारो मान्ने मान्न्न, मनै मनमा म पनि अब आफूलाई म एकदमै कलाकार भन्न पनि म आफ्नो व्यक्तिगत किसिमले भन्दैन होइन।
हजुर हजुर
हाम्रो कोठे कलाकार एक शब्द 10 चोटि लेखेर घोटीबाट लेख्ने अनि त कण्ठ गर्ने अनि यताउता गर्ने उ गरेर तसा कलाकार हाम्रो।
हजुर।
वास्तविक कलाकार त ती देउडिया हुन् होइन। रातको बेलुका 8 बजेदेखि लिएर बिहान भुरुभुरो उज्यालो हुन्जेलसम्म खेल्दिन रातभरि।
रातभरि
एक पक्ष यता हुन्छ, एक अर्को हुन्छ, दुई पक्ष नलेखिकनै मनमैबाट निकालेर होइन।
नलेखिकनै नहेरिकन। हजुर
कतै पुरुष महिला हुन्छन्, कतै पुरुष पुरुषै हुन, हातमा लट्ठी समातेका हुन्छन्, पगडी बाँधेका हुन्छन्, फुलकी माला हालेका हुन्छन्।
हजुर
देखा होला तपाईँले पनि देउडा देखा, आदरणीय दर्शक वृन्दहरूले पनि अब देउडा खेल देखा होला होइन।
हजुर
रातभरि खेल्लान् र कहीँ उनीहरूले पनि केही राहत पाउँछन्। त्यस्तो मोल मलाउमा त नै हुन्थ्यो। अब अहिले कसो छ होइन, कहाँबाट तिनलाई शब्द फुट्टो हो, कहाँबाट जान्ना हुन् होइन।
हजुर हजुर
त्यत्रो रातभरि बिहान भुरभुरो उज्यालो घाम झुल्कासम्म, घाम झुल्का भएपछि कसले हार्यो कसले जित्यो भन्ने कुरा पनि हो। त्यति बेला चाहिँ फुलको माला हाल्छ।
हजुर।
जब समापन भयो नि, रुपियाँकी माला हाल्ने कि हाम्रो गाउँघरको रुपियाँकी माला हाल्ने, फुलको माला हाल्ने, उसलाई निको निको खुवाउने, उसको सान सत्कार गर्ने, उसलाई पकडिदिने, पकडी भन्दा नि पकडी लगाइदिने, सम्मान दिने।
ए पगडी लगाइदिन्थ्यो है क्या।
अहिले त अलिकति केही राहत पाउला, हामी पहिले त्यति
खेलकिया मैले सुने अनुसार कि पहिले त देउराई बठेले बिहा हुन्थ्यो, जित गरे जै जित्यो उहिले उसित बिहा हात्यासँग हात्याले जित्नेसँग बिहा दिया भन्ने हुन्थ्यो क्या।
हो नि नै। पहिले अब अधिकांश रूपमा तपाईँको सुदूरपश्चिमेली अब केही जिल्लाहरूमा अझ भनेर असोचन मान्नु हुँदैन, पहिले जितीबाटै ल्याउँथ्यौँ।
हजुर
पहिले आउने घर सेलपुरी पाकन्थ्यो, अहिले आउने घर माटो पाकन्छ, कोही कोही बेला भुजा पाकन्छन्।
हजुर हजुर। सौराई सुदुरकी प्रोग्राममा छौँ आज हम देखा र हामीसित देउडा कलाकार बहुत गीत गाइसकेका छौँ तमले, गीत क्षेत्रका देउडा कलाकार छन् भनेका।
हजुर,
अब दर्शक श्रोतालाई पक्कै पनि हम आज देउडा गीत खुब सुन्न चाहनौँ, आज खुब सुनिन्थ्यो देउडा गीत भनेर सोचिरहेका हुन्ना। दर्शक श्रोतालाई निराश बनाउन चाहन एक गीत आज हम गाहल्ला, आज सुन्न चाहन।
मलाई निकरी दिपेन्द्र दहाल भनेर चिनाउने गीत मेरो खप्तडकी रानी चढी हो।
हजुर हजुर
फुलफुली ढकमक भइग्या खप्तडकी रानी चढी, काँचै फुलका मालिक ठै माया रैजाउ जनमभरि, हौस्या दिन गई जान लाग्या खप्तडकी रानी चढी, जोबन रैग्यो खाली कठै माया रैजाउ जनमभरि। यो गीतको सुरुवात महिलाबाट हो, यो महिला पक्षको हो।
हजुर।
अनि पुरुष पक्ष बासा तो कोपिला भए खप्तडकी रानी चढी, छकाला फुली रै कठै माया रैजाउ जनमभरि, मै आउला मौरीका भेषा खप्तडकी रानी चढी, भाडीमा डुली रै कठै माया रैजाउ जनमभरि, भाडीमा डुली रै कठै माया रैजाउ जनमभरि। फुली ढकमक भइग्या खप्तडकी रानी चढी, काँचै फुलका मालिक कठै माया रैजाउ जनमभरि, जोबन रैग्यो खाली कठै माया रैजाउ जनमभरि। भो
के थियो ये गीतमी तसो ये खप्तड रानी चढी गीत भन्दा नि यसको अर्थ के थियो?
यही नै अब म भनिहाल्छु, त्यति बेला धेरै कुरा नखोल्नु, अब कसैका आशा भरोसा, नेताहरूको आशा भरोसाले म काठमाडौँ गएको थिएँ होला, त्यो काम सफल भए। तालै गएँ, भोक लाग्यो कि 1 रुपियाँमा मलाई एक होटल थियो काठमाडौँमा, के थियो भने चल्न अहिले पनि होला, एउटा सानो बट्टामा नुन राखेको हुन्थ्यो, जगमा पानी, तातो पानी, ठुलो स्टिलको गिलास, त्यो गिलासमा चाहिँ भरि पानी हालेर त्यो नुन हालेर घट घट खाएर कहाँ जाने त भनेर थापाथलीको पुलको उतापट्टि एउटा गार्डन छ नि त, पार्क, त्यहाँ गएँ।
हजुर
नानी झोला थिएँ, कलम र एक डायरी थियो मसँग, एकाको अस्ट्रेलिया एका जापान भने कहाँ भन्ने त्यो आफ्ना आफ्ना बोयफ्रेन्डका कुरा त आयो।
हजुर।
यसो तिनीहरूको रोल रङ्ग हेरेँ भनेपछि अब फुल भन्ने शब्द आयो मेरो, के उनकै उनलाई उदाहरणको रूपमा उनलाई बनाएको एउटा मेरो।
उनकै हेरेर। हजुर।
कहाँ छ फुलका माली हौसिया दिन गई जान लाग्यो जो भन्दै खालि त्यहाँबाट फुटेपछि म सरसर्ती लेख्दै गएँ, लेख्दै गएँ। भाका के राख्ने सोचेँ, खप्तडकी रानी चढी गुनगुनाएँ, ठिकै होला। त्यही भएर लाइभ हुन्थ्यो, अहिले त ट्र्याक बनाउँथ्यो, ट्र्याक बनाइन्थ्यो, ट्र्याक नै बनाउँथ्यो, लाइभ सँगै बजाएर काहीँ एक ठाउँमा सानो गल्ती भने फेरि सुरुवात घाँटी दुखिजान्थ्यो।
ए पहिले ट्र्याक बनाउँथ्यो, बिना ट्र्याक कसरी गाउँथ्यो? ओहो।
अहिले त अब ट्र्याक बनाए घरमा भेडो डिट्यायो भने त राम्रो आवाज बनाइदिन्छ नि भेडाको त होइन, उहिले त तति कठिन थियो।
हजुर
ल गर्ने कि गर भने दाइ पैसा छैन, अरे गल्ला बाप न तँ पैसा के ओर्दै भन्यो कैलाशजीले।
हजुर हजुर बस।
यो वास्तविक हो है। ठिक छ दिपेनजी, तपाईँको इच्छा छ भने गर्नुहोस्, त्यो व्यवस्थापन म मिलाउँला होइन। ल हुन्छ भने मैलाई इन्दिरा दिदी बसेकी, इन्दिरा गुरुङ भाइ कहाँबाट आउनुभएको भने डोटीबाट हो। के गीत रेकर्ड गर्न लाग्नुभएको हो दिदी? नाम सुनेको दिदी गीत गाइदिनु, यो गाइदिनुहुन्छ? हुन्छ नि भाइ गाइदिउँला। अब पूर्ण गुरुङ दाई एरेन्जर, पूर्ण गुरुङले नसकेर नारायण दाईले आफै एरेन्ज गरे हो यो।
हजुर।
अनि इन्दिरा दिदीलाई गाउन मेरोभन्दा राम्रो उनको लागि लगाउँ, त्यसरी गरेको हुन्छ कि बजारमा आइसकेपछि दिपेन्द्र दहाल भनेर यसै गीतबाट नै यो कसरी एकैचोटि राम्रो भन्नु त हो।
त्यति बेला के थियो जमाना अचाल त जस्तो युट्युबमा हेर्दा हामी तै बेला कसरी आउँथ्यो क्यासेट?
क्यासेट एफएममा प्रचार दिन्थ्यौँ, इन्टरभ्यू दिन्थ्यौँ एफएममा,
हजुर।
हजुर।
जसले क्यासेट निकाल्ने उसले पनि अब प्रचार गर्थ्यो, एड गर्थ्यो क्यासेटबाट, काहीँ रेडियोमा सुन्यो फलाना अब राम्रो गीत फलाना गीतको क्यासेट दियो भने क्यासेटको थाहा नपाएले जसै कसैले बिजुली भनेर गायो भने फलाना बिजुली क्यासेट छ भनेर खोज्दा हुन्थ्यो मान्छेले।
ए हजुर।
उहिले खालीबाट जान्थ्यो गीत गाउनु होइन। उसले यहीको स्वर निको छ कि नै, क्यासेटमा राख्न लागेको स्वर छ कि नै भने स्टुडियोमा पनि निकालिदिन्थ्यो नि त।
हो,
राम्रो स्वर छैन यसले गाउन सकेन भने
पैसा तिर बदलै गाउनु पाउँथेन।
तेरो स्वर राम्रो रहरको लागि गाउने चाहिँ गा न, तेरो स्वर राम्रो छैन भनिदिन्थ्यो। वास्तविकता किन तब एउटा कुरा तपाईँ के सोचे भने पुराना जति कलाकार छन् नि धेरैका आवाज हेरे न।
हजुर। हजुरले यही क्षेत्रका सेरोफेरोलाई समेट गरे, यही क्षेत्रका दुःख र पीडालाई समेट गरे बहुत गीत गाएका छौ, देउडालाई गाएका छौ, ठाडे भाकालाई गाएका छौ।
हजुर हजुर
देउडा गीत हामीले सुने हजुरका, अब एक ठाडे भाका सुन्न चाहनु।
हुन्छ। रौतेलो दैकेला रानी खाना राजा, रौतेलो दैकेला सम्झन्छु जै बेला रुन्छ मन दरे कान्छ छाती, सम्झन्छु जै बेला। यो भुवन र मैले सँगै दुई दाइ भाइले गाएको ठाडी हो।
हजुर।
अब सबैभन्दा बढी छ ठाडी त धेरै छन् अनि यो खालको अब मलाई नै मनपर्ने, सबैलाई मन पर्ला होइन। झुमलीका देश पालुवा पलाउन लाग्या, झुमलीका देश साइकलमा केश सुइनामा चलन लाउन, साइकलमा केश सिराकी शिरबन्दी टल्कन्या कम्पनी माला, सिराकी शिरबन्दी सँगै रौला भन्थे गया दिन बिसरी गएकी, सँगै रौला भन्थे। साइली गढका माछा हात लाया चिपली जान, साइली गढका माछा गएका लागु पाछा बाजकली अर्काले लैग्यो, कैका लागु पाछा।
त्यो पछि देउडा भनेको फरक फरक यहीमा।
अब देउडा भने अघि नै भने नि मैले, खेल गोल बन्द उसमा खेल खेलिने खेल हो देउडा। यी ठाडी एकल भनौँ न। तेरा प्याउली फुल छलन कलकली लाउन, तेरा प्याउली फुल छलन कलकली लाउन, सुन्तलीका झुल बसिरौले जडका मैना, सुन्तलीका झुल बसिरौले जडका मैना, रह ताल खाउँ भन्या मेरी तिर हिलो बग्दो, ताल खाउँ भन्या मेरी तिर हिलो बग्दो, पिरती लाउँ भन्या को घडी कसी हुन्छ, पिरती लाउँ भन्या को घडी कसी हुन्छ।
सुन्तलीका झुला बसिरौले जेठका तल्खाउ भन्या मेरीतिर हिलो बग्दो, पिराती लाउ भन्याको घडी बकासी हुन्छ।
यो गोलबन्द उसमा भारी खेल भन्ने नि त्यसलाई, ठुलो मान्छेहरूको त्यो आवाज चाहिँ गममा गममा गम्केर मान्छेलाई त्यतिकै जोस भयो नि त।
दुईतिरबाट गाइने भयो। हाम्रो समयको सीमित त्यो समय अवधिभित्र हजुरका बहुत गीत सुन्ने मन छ, तैपनि हामी सुन्न सक्दैन।
हजुर।
तर एक गीत जो ठट्यौली पाराकालाई भनान् क्या, तै गीत हामी तपाईँहरू सुन्न।
अब ठट्यौली अब मै देशी राम्रो मखमलीले वे जुनकिरी लेकै गुराँसले, लेकै गुराँसले, म पनि राम्रै छु सोत्तो वे जुनकिरी, तेरै भरोसाले, तेरै भरोसाले, ज्यान मागेसी ज्यान दिउँला, खुन मागेसी खुन किरी, भन्देऊ हाम्रै हुन किरी, ओइ जुनकिरी, ओइ ओइ जुनकिरी, माया जाल्तु बनकिरी, ओइ जुनकिरी, माया जाल्तु बनकिरी, परदेशी हुनु सम्झेरै रुनु, मेरा त भाग लागि सुवा, मेरा त भाग लागि, मेरा त भाग लागि सुवा, मेरा त भाग लागि, मेरा त भाग लागि सुवा, मेरा त भाग लागि, मेरा त भाग लागि सुवा, मेरा त भाग लागि, मेरा त भाग लागि सुवा, मेरा त भाग लागि। यो पनि फास्टमा दिएको छु।
एक लाइन आदि खुब मिठो छ यो गीत।
न धन छ हातमा, न मन छ साथमा, के कर्म आग लागे सुवा, के कर्म आग लागे, के कर्म आग लागे सुवा, के कर्म आग लागे, के कर्म आग लागे सुवा, के कर्म आग लागे, के कर्म आग लागे सुवा, के कर्म आग लागे, के कर्म आग लागे सुवा, के कर्म आग लागे। यो भयो।
हजुर।
अनि बेङ्गलोर सिटीमा एउटा लाइन मात्रै, अब इन्डियाको बस्ने लाहुरे उताको केटीलाई फकाउँछ, बेङ्गलोर लैजान्छु भन्छ।
हजुर।
यहाँ बयान क्यारू मैले बम्बई बिटीमा, हिट भई जाउँ घुम्नलाई, ए कान्छे गई जाउँ घुम्न बेङ्गलोर सिटीमा। यो 2057 सालमा यो गीत हो। अनि एउटा बुलबुली भन्ने पहिलेको अहिले ठट्टले बारेमा अलि फास्ट गीत बुलबुली भन्ने, यो बुलबुलीको नाम लिएर उताउतिर पनि धेरैले बुलबुली बनाएको छ। हेर्नुहोस्, जस्तै मेरो खप्तडीकी रानी चढीको भाका लिएर धेरैले चाहिँ अब केही व्यक्तिहरू यो लयलाई कपी गरेर चर्चामा आएका छन्, त्यस्तै बुलबुली पनि धेरैले गरेका छन्।
गीत बनायो। हजुर।
त्यो अलि बुलबुली केटीको नाम हुन्छ, जिस्क्या हुन्छ।
ए
हे आजै भेट्या कहिले कुवाला बुलबुली पानी खाइ हाल्छु, पानी खाइ हाल्छु, ए नरिसाई कुन्जीका फुलला बुलबुली मायालाई हाल्छु, मायालाई हाल्छु।
हुन्छ, हजुरसँग बहुत कुरडी गद्या मन भएरलाई हाम्रो जो समय छ कार्यक्रमको त्यो सीमित भया हुनाले अब हामीले हजुरसँग बिदा माग्नै पर्ने हुन्छ।
उमेर पनि अब भइगयो, 50 वर्ष भइगयो। अब अलिकति उमेर अनुसार पनि हुने रहेछ। अब हामीले भनेको अलिकति पछा हुनेलाई आशीर्वाद दिनु हो, जानेले राम्रो बाटो देखाइदिनु, नजानेले तमैबाट केही कुरा सिक्नु हो। धन्यवाद छ हजुरहरूलाई।
दर्शक महानुभावहरू, आज हाम्रा कार्यक्रमका अन्त्यतिर आइसकेका छौँ। उनसित कुरडी गर्नु पर्ने धेरै थ्या, तर हाम्रो कार्यक्रमको समय सीमा सीमित भया हुनाले आजका कार्यक्रमबाट हामीले तमसित बिदा माग्दै पर्ने हुन्छ। अर्का कार्यक्रममा अर्का सोमबार हम अर्का अतिथिसँग कुरडी गर्दा लागि तमसित आउनेछु। यो कार्यक्रम हरेक सोमबार साँझ 6 बजे एनटिभी कोहलपुरबाटै तम सुन्न सकन्छौ। हाम्रा कला र संस्कृति हाम्रा सम्पत्ति हुन्, यिनको हम सबैले संरक्षण गर्नुपर्छ। नमस्कार।